तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूलाई हार्दिक स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 22 भन्दा पहिलेको चौपाईमा ध्यान दिनुहोला। भूपति राम शपथ जब करई, तब मागेउ जेहि बचनु न टरई। होई अकाजु आजु निसि बीते, बचनु मोर प्रिय मानेहु जीते। बड़ कुघातु करि पातकिनी, कहेसी कोप गृह जाहु। काजु संवारेहु सजग सबु, सहसा जनपति आहु। प्रसंग अयोध्याको, अयोध्यामा प्रसंग चलिरहेको छ। मन्थराका साथमा कैकेयीजीको संवाद। मन्थराको मतिभ्रम भइसकेको छ। रनिवासमा रानीमा देवताहरूको मोहमायाको छाया परिसकेको छ। प्रारम्भमा मन्थरामाथि अविश्वास गर्ने कैकेयी एकपछि अर्को कुरा थपिँदै जाँदा थपिँदै जाँदा अब विश्वास गर्न लाग्यो। अब मन्थराप्रति आकर्षण त छँदै थियो, ज्यादै अविश्वास त थिएन। तर अब के भयो भने केही बीचमा रामजी प्रतिको लगाव, कौशल्याप्रतिको मायाका कारणले जुन मन्थराका कुराहरू थिए ती कुराहरूलाई प्रारम्भमा कैकेयी रानीले मानिनन्। पछि त्यही कुरा थपिँदै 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 अब मान्न तयार भइन्। के भन्नुभयो? हेर, राजाले तिमीलाई दुईटा वचन दिन्छु, दुईटा वर दिन्छु, माग भनेर भनेको छ। त्यसैमा रामलाई वनवास, भरतलाई राज्य माग। तर एउटा कुरा छ, चाँडै विश्वास नगर्नु। के हो तिम्रो वर भन्ने बित्तिकै भनी नहाल्नु। वर माग्नु भन्दा पहिले रामको शपथ खुवाउनु। रामको शपथ खुवाएपछि मात्रै आफ्ना वरका बारेमा बताउनु। भूपति राम शपथ जब करई तब मागेहु, त्यसपछि मात्रै माग्नु। जबसम्म रामजीको शपथ भन्दैनन् तबसम्म वर नमाग्नु। यसो गरेमा के होला?
यदि रामजीको शपथ लिनुभयो भने जेही रामजीका शपथका कारणले वचन न टरै, फेरि वचन टर्दैन, यो पक्का मान। रामजीको शपथ माने ग्यारेन्टी, त्यसपछि फेरि हलचल हुँदैन, यो ग्यारेन्टी हो। यी अकाजु समय कति लिमिट छ, समयमा बाँधिएका छौँ हामी। भोलि बिहान राज्याभिषेक भनेर भनिसकिएको छ। बिहान भन्दा पहिले हामीसँग मात्र के छ? राति मात्रै छ। हो यी अकाजु आजु निसी बिते, आजको निसी माने राति, बिते माने बितेमा हो यी अकाजु अकाज हुनेछ। त्यसैले वचन मोर प्रिय, जे जे मैले भने जसरी जसरी गर्नु पर्दछ, यसलाई आफ्नो प्राणभन्दा पनि ज्यादा प्यारा मान्नु। तर यसका लागि हेर, सिधा औँलाले घिउ निस्कनेवाला छैन। यो समय आयो के को? टेढो औँला गर्नुपर्ने हो। त पहिले के हुन्थ्यो भने राजाकी रानीहरू रिसाएको सूचना दिन या रिसाएको सूचित गर्न अलगै कोठा बनाएको। यदि आफ्नो रनिवासमा छैनन् रानीहरू भनेपछि खोजी नीति गरिन्थ्यो, कहाँ छन्? त्यो कोठामा बस्नु भएको छ जो रिसाउनेवाला कोठा, रिसाउनेवाला पनि कोठा भवन अलगै, त्यसलाई के भनियो? कोप भवन भनियो। कोप माने क्रोधवाला भवन। अब यसो गर तिमी बड कुघातु करी पातकिनी। अब अन्तिममा जाँदा जाँदा मन्थराले एउटा शिक्षा अझ दिइन्। के दिइन्? यहाँनिर कुघात गरिन् भनेर भनिएको छ। अनि पातकिनी पापिनी मन्थराले पनि भयानक ठुलो घात गरेर के भनिन्? कहेसी माने भनिन् के? कोपगृह जाऊ, हे रानी तिमी कोपगृहमा जाऊ, कोप भवनमा जाऊ, जहाँ रिसाएपछि रानीहरू गएर बस्ने गर्छिन्। काजु समारे हो, अब यो तिम्रो हातमा छ, पक्का राजाले तिमीलाई खोज्न आउँछन् आज, किनकि भोलि राज्याभिषेक छ। त्यो राज्याभिषेक भन्दा पहिले सूचना दिन त तिमीसँग पक्कै आउँछ। अनि काज सवारे हो, यो काजलाई समारे हुनु, सवारे हो भनेको सवार्नु, बनाउनु, सफल तुल्याउनु। कसरी? सजग रहेर, प्रतिपल सजग रहनु, सबैप्रति सजग रहनु। अनि एउटा कुरा फेरि जाँदा जाँदै भनेर जान्छु है, सहसा जनी पतिया हो। राजा दशरथले अनेक प्रकारका प्रलोभन देलान्। सहसा एक्कासी झट्ट जनी पतिया हो विश्वास नगर्नु, पतिया हो विश्वास नगर्नु। त भन्न खोजेको एउटा यो बुझौँ, नयाँ हाम्रा लागि नयाँ कुरा। पहिले कोप भवन हुन्थ्यो, अलग अलग प्रकारका, दिनमा बस्ने अलग कोठा, रातिमा बस्ने अलग भवन, हैन, रिसाएर गए अलग, रमाइलो गर्ने साथीभाइहरूसित बस्ने, वार्ता इत्यादि गर्ने अलग, यस प्रकारका राजाहरूका अलग अलग भवनहरू हुने गर्दथे। बडा कुघातु करी पातकिनी कहेसी कोप गृह जाओ, काजु सवारे हो सजग सबु सहसा जनी पतिया हो। कुबरी रानी प्राण प्रिय जानी, बार बार बढी बुद्धि बखानी।
तोहि समहितन मोर संसारा, बहे जात कै भैसी आधारा। कुबरी रानी प्राण प्रिय जानी। कुबरी, कुबरीलाई यानि कुपीलाई अर्थात् मन्थरालाई रानीले, रानी अर्थात् कैकेयीजीले प्राण प्रिय जानी, यही रहेछ मेरो प्राण प्रिय सखी, यस बराबर अरू कोही रहेनछ। यदि सही सल्लाह कसैले दियो भने मन्थराले दियो। बार बार बढी बुद्धि बखानी, बारम्बार मन्थराको बुद्धिको बखान कैकेयी माताले गरेकी छिन्। के भन्छन् त? अरे मन्थरा, तोही समहित न मोर संसार। भन त आज तिमी नभएको भए मेरो के हुन्थ्यो? तिम्रो समान यो संसारमा मोर हितकारी, मेरो हित यानि कि कल्याण गर्नेवाला अरू कोही पनि छैन। संसारको प्रवाहमा म बगिरहेकी थिएँ, यो यिनीहरूको चक्रमा, यिनीहरूको प्रवाहमा बेगले म बगिरहेकी थिएँ, तिमीले आएर मलाई बचायो। त यो बगिरहेको नदीको बेगमा एकमात्र तिमी सहारा, जसरी भन्छन् नि डुब्तेको तिनकेका सहारा, यानि कि पुरै मन्थरा मिलिन्। बहे जात कै भैसी आधारा, तिमी मेरा लागि बग्न लागेको प्रवाहको यो अवस्थामा तिमी सहारा भइदियो मन्थरा, तिमी जस्तै तिमी समान हितकारी अरू मेरो कोही पनि छैन। कुबरी रानी प्राण प्रिय जानी, बार बार बढी बुद्धि बखानी। तोहि समहितन मोर संसारा, बहे जात कै भैसी आधारा। बहे जात कै, कै बग्न लागेका लागि, कै भैसी भयो आधारा, आधारवान तिमी भयो। जो विधि पूरब मनोरथ काले, करो तोही चख पुतरियाले। बहुविधि चेरी आदरु देई, कोप भवन गव के। जो विधि, जो यदि विधि विधाताले, पूरब भनेको यहाँनिर सिधा अर्थमा पुर्याइदिने अर्थमा हो, पूरब दिशाको अर्थ होइन। पूरब माने पुर्याइदियो भने केलाई? मनोरथ, मेरो मनको इच्छालाई। कब? काली। यदि भोलि मेरो मनको इच्छा पूर्ण भयो भने, मेरो मनको इच्छा के हो? रामजीलाई वनवास पठाइदिनु, भरतजीलाई राज्याभिषेक गरिदिनु। त कर तोही, बस तिम्रा त भाग्य खुले भाइ, तिमीलाई के गर्नेछु? चख पुतरी आली, आली माने सखी, चख पुतरी, चख भन्नाले आँखाको पुतरी माने यी पलक वा नानी, हैन, आँखाभित्रको गोलक वा पलकका रूपमा तिमीलाई बनाइदिनेछु। चख भन्नाले आँखा दृष्टिको, है त, यो पुतरीको आँखामा आँखाको रक्षा गर्नेवाला, किनकि चख पहिले आइसक्यो, पुतरी रक्षा गर्नेवाला परेला, या परेलाको रूपमा मैले तिम्रो रक्षा गर्नेछु, तिमीलाई आँखाको नानी बनाएर राख्नेछु। यी दुवै भावमा जो उपयुक्त लाग्छ त्यसलाई राख्नुहोला है त। त यदि मेरो मनको इच्छा पुरा भयो भने तिमीलाई आँखाको नानी जस्तै मैले बनाएर राख्नेछु। त एक पटक होइन, अनेक शब्द यस्ता रानीले मन्थराका साथमा भनिन्। बहुविधि, के भन्नुभयो? बहुविधि, अनेक प्रकारले। कसलाई यो भुलिन् कि म रानी हुँ, ऊ सेविका हो, हालाकि माइतैबाट आएकी सेविका अझ ज्यादा प्यारी, यत्तिकै त हो। बहुविधि चेरी, चेरी शब्द यहाँ दिनुभएको छ। चेरीको अर्थ भयो सेविकालाई आदर दे, एकदमै ज्यादा आदर दिएर के गरिन्? कोप भवन गवनी कैकेई। कोप भवन, कोप भवनमा गइन् को? कैकेई रानी। कोप भवन, क्रोध गर्नेवाला स्थानमा, भवनमा ती रानी गइन्। जो विधि पूरब मनोरथ काले, करो तोही चख पुतरियाले। बहुविधि चेरी आदरु देई, कोप भवन गवनी कैकेई। विपति बीजु बरसा ऋतु चेरी, भुइँ भई कुमति कैकेई केरी। पाई कपट जलो अंकुर जामा, बरदो उदल दुख फल परिणाम। बडा महत्वपूर्ण यो चौपाई छ, सारांश राखेको चौपाई छ। कोप भवन गवनी कैकेई। कैकेई कहाँ गई? कोप भवनमा, रिसाउनेवाला घरमा। अब त्यहाँ गइन्। यो सब, यो जो खेती भयो, यसको कारण के के रह्यो त? यसको कारण यहाँ बताइयो। विपत्ति बीजु, विपत्ति रूपी यो बीज हो। यसलाई तुलसीदासजीले यसरी वर्णन गर्छ। विपत्ति यानि झगडाको जड, त्यसको यो बीज हो। अनमन वैरता रूपी बीज हो। वर्षा ऋतु चेरी, त्यसमा अब बीज कहीँनिर खेतमा त बोउँछौँ हामी, कहीँनिर भूमिमा लगाउँछौँ बीजलाई। भूमिमा लगाउने बित्तिकै एउटा त भूमि हामीलाई चाहियो समथर, जहाँ त्यसलाई बीजारोपण गरियोस्। बीजारोपण गर्ने बित्तिकै हामीलाई सबभन्दा पहिले चाहिनेवाला जो पदार्थ हो, जो वस्तु हो, त्यो हो जल। सबभन्दा पहिले जल चाहियो। त यहाँनिर सबभन्दा पहिले जल को बनिदियो? दासी, यानि कि मन्थरा वर्षा ऋतु भइन्। अनि कैकेयीको कुबुद्धि ऋतु चेरी, वर्षा ऋतु चेरी, चेरी माने दासी, वर्षा ऋतु भइन्। भुइँ भई, भुइँ माने पृथ्वी, भई माने भइन्। कुमति कैकेई केरी, कुमति कुबुद्धिवाला कैकेयी रानी त्यो के भइन्? भुइँ भई, भूमि भइन्। जस यानि कि कैकेयी रूपी कुबुद्धिमा त्यो कलह रूपी बीजारोपण गरेर दासी रूपी जलले पानी छर्किदियो। अनि त्यहाँनिर त्यो जलमा के मिलेको छ? दासी त वर्षा ऋतु हो, वर्षा ऋतुले वर्षा गर्ने हो। वर्षा कस्तो? पाई कपट जलो, कपट रूपी जल प्राप्त गरी।
अंकुर जामा, अनि त्यो भुइँमा अंकुर जाम्न थाल्यो। अंकुरण गर्न त्यो बीज अब तयार छ, बाहिर आफ्नो अंकुर फोड्न तयार भइसक्यो। अब त्यो केही दिनपछि जसरी भुइँमा रोपेको बीजबाट टुसा पलाउँछ, त्यहाँ पनि पलाए, अंकुरित भयो। कति पलाए? दुईटा पलाए। बर दो दल, दुईटा साना साना पातहरू त्यसका पलाए, जसलाई हामी भन्छौँ टुसा पलाउनु। बर दो दल, यी जो दुई अंकुर फुटेर आए, यी के हुन् त? बर दो, यी दुई बर हुन्, यानि कि जो रानीले अब राजाबाट माग्नेवाला हुन्, यी दुई वर हुन्। दुःख फल परिणाम, अनि माथि गएर यसको फल के आउने हो त? कुल मिलाएर दुःखै प्राप्त हुने हो, दुःखका अतिरिक्त अरू केही प्राप्त हुने होइन। विपत्ति यो कलह बीज हो, दासी वर्षा ऋतु हो, कैकेयीको बुद्धि जमिन भइहाल्यो, त्यसमा कपट रूपी जल पाएर अंकुर फुटेर निस्क्यो। दुवै वरदान त्यस अंकुरका दुई पात हुन्, अन्त्यमा यसको दुःख रूपी फल हुनेछ। विपत्ति बीजु वर्षा ऋतु चेरी, भुइँ भई कुमति कैकेई केरी, पाई कपट जलु अंकुर जामा, बर दो दल दुख फल परिणाम। कोप समाजु साजी सब सोई, राजु करत निज कुमति बिगोई। राउर नगर कोलाहल होई, यह कुचाली कछु जानन कोई। रानी भइरहेकी, बडा आनन्दले राज्य सञ्चालन गरिरहेकी रानी कैकेयी एक्कासी कहाँ पुगिन्? कोप भवनमा। कोप भवनमा। अब कोप भवनमा गइन् त त्यही अनुसारको साजसज्जा तयार गर्नु पर्यो। बडा हँसिलो मुख लिएर श्रृङ्गार गरेर राम्रा राम्रा लुगा लगाएर त म रिसाएकी छु भनेर त पत्याउने भएन नि त, हैन? कोप भवनमा जान पनि सब मेकअप बिगार्नु पर्यो, सारा मेहनतमा पानी फेर्नु पर्यो। त के गरिन् कैकेयी माताले? कोप समाजु साजी सब सोई, बर दो दल दुख फल परिणाम। यसको परिणाम पहिले चिन्तन गर्नु पर्यो। परिणाम सुख होइन। अब जबरजस्ती मलाई सुख चाहिएन, दुखै चाहिरहँ, रोइरहँ, मेरो जिन्दगी बर्बाद गरौँ भनेपछि जान्छ कोप भवनमा, जान्दिनु नभए त यस्तो आजको दिनमा कोही चाहँदैन। कोप समाज साजी सब सोई, कैकेयी कोपको समाज साजी सब व्यवस्था गर्यो। अब त्यही श्रृङ्गारमा जाने कुरा भएन, गहना लगाएर जाने कुरा भएन, राम्रो राम्रो लुगा फेसनवाला जडीदार रत्न लगाएर जाने कुरा भएन, अनि हार श्रृङ्गार जुडादेखि लिएर नङसँगको श्रृङ्गार गरेर त्यो बनाएर जाने भएन, हैन? कोप समाज साजी सब सोई, अनि त्यहाँ कोप भवनमा गएर त्यो जम्मै त्यहाँका अनुसारको सिर्जना गरेर सोई त्यहाँ गएर सुतिन्। राजु करत निज कुमति बिगोई। यसलाई त यस्तै भन्नुहोस्, राज्य गर्दा गर्दै कि रानी बने कि महारानी बने कि कैकेयी निज कुमति बिगोई, आफ्ना कुमतिले गर्दा आफै नष्ट भए, आफैले आफैलाई बिगारिन्। यो हो कोप भवन भनेको। यानि कि आफ्नो बुद्धि भ्रष्ट भयो भने आफैले आफैलाई बिगार्नु, आफैले आफ्नो परिवारलाई स्वाहा गर्नु, एकछिनको क्रोधले, क्रोधाद भवति सम्मोह, सम्मोहाद स्मृति विभ्रम, स्मृति भ्रंशाद बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। आफैलाई आफ्नो स्वाहाको निम्तो कसले देला? त्यसैले यसलाई त्यस दृष्टिकोणबाट हेरेर कहिले पनि एक आपसमा घर परिवारमा रिसाउनु हुँदैन, कहिले पनि रिसाउनु हुँदैन। विमति होलान्, विमति हुनुको मतलब रिसाउनु होइन। विमति होला, कहीँनिर कुरा चित्त नबुझ्ला, त्यहाँनिर संवादका द्वारा ती शङ्काहरू या विमतिहरूको समाधान गर्नु पर्दछ। राउर नगर, अब राजाको त्यो नगरमा राजमहलमा बाहिर कोलाहल हो, यो भोलि राज्याभिषेक छ, आज पटाका छन्, आवाज छन्, नगाडा छन्, कति कति बजिरहेको छ चारैतिर। तर भित्र जो कुचाली भयो, यो कुचक्रको खेल जो चलेको छ, यह कुचाली कछु जानन कोई। यो रानी कैकेयीले र दासी मन्थराले चलाएको यस कुचक्रलाई कसैले जान्न सकेन। आजीवन नाम बिग्रियो, आजीवन पुरा यो जुनीभरिको नाम बिग्रियो। कसैले आफ्नी छोरीको नाम कैकेयी राख्दैन, कसैले आफ्नो छोरीको नाम मन्थरा राख्दैन। कति ठुलो राधे दाइ, सोच्नुहोस् के कौशल्या सबले राखे, सुमित्रा सबले राखे, कैकेयी राख्दैन। कोप समाजो साजी सब सोई, राजु करत निज कुमति बिगोई। राउर नगर कोलाहल होई, यह कुचाली कछु जानन कोई। प्रमुदित पुर नर नारी सब, सजहि सुमंगल चार। एक प्रविशहि एक निर्गमहि, वीर भूप दरबार। आज अयोध्यामा सबै प्रसन्न छन्, कोही दुखी चेहरा, कोही दुखी मानिस कोही देखिएन। कोप भवनको थाहै छैन, कोही दुखी पनि छ, कसैलाई थाहै छैन। एक्ली कैकेयी रानी गएर सुतेकी छिन्, मन्थरा बाहिर निस्किन्। सारा नगरवासीहरू अयोध्याका प्रमुदित पुर नर नारी सब। आज अयोध्या नगरका सारा नगरवासीहरू चाहे स्त्री होन् चाहे पुरुष होन्, ती सबै कस्ता छन्? प्रमुदित, प्रमुदित एकदमै ज्यादा प्रसन्न भएका छन्। सब सजही, सबै सजेका छन्, सजाएका छन्। के केले? सुमंगल चार। सबै ठाउँमा राम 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 मंगलसँग सम्बन्धित वस्तुहरू सबै सजेका छन्, सजाइएका छन्। अनि राजभवनको स्थिति के छ? ढोकानिर खाली छैन ठाउँ, एक बाहिरबाट भित्र आउँछ, अर्को भित्रबाट बाहिर जान्छ। एक प्रवेशहि एक निर्गमहि। भिड यदि छ, एउटाले प्रवेश गर्दैछ भने अर्को बाहिर जाँदैछ। निर्गमहि माने निर्गमन, बाहिर जानु। भिर भूप दरबार, राजा राजाको दरबारमा ज्यादै भिडभाड बढेको छ। प्रमुदित पुर नर नारी सब, सजहि सुमंगल चार। एक प्रविशहि एक निर्गमहि भीर भूप दरबार। बाल सखा सुनी हिय हर्षाही, मिलि दस पाँच राम पहि जाही। प्रभु आदरही प्रेम पहिचानी, पूछहि कुशल खेम मृदुबानी। सबभन्दा बढी हर्षित को छन् आज अयोध्यामा? रामचन्द्रजीका साथीहरू बाल सखाहरू बडा प्रसन्न छन्। बाल सखा सुनी हिया हर्षाही। ए हाम्रा साथी छन् नि रामजी, भोलि राजा हुने हुन् भाइ, जाउँ न एकछिन भेटेर आउँ, के छ, कसले रोक्ने रामजीका साथीलाई? 10 जनाको जत्थामा, 4-5 जनाको समूहमा रामजीसँग जाने, भेट्ने, कुशल सोध्ने अनि आउने, अनि कति केही मिल्यो भने मिष्टान्न पनि खाएर आउने। मिली 10 5 राम पही जाही। राम पही रामजीका नजिक या रामजीसँग, रामजीका समीपमा जान्छन्, भेट्छन्, आउँछन्। अनि भगवानले पनि, श्री रामजीले पनि प्रभु आदरही, प्रभुले पनि, रामजीले पनि आदर गर्नुहुन्छ। मेरा प्रेमका कारणले मेरा साथीहरू आइरहेका छन्। त्यत्तिकै कोही तपाईँको घरमा आउँदैन नि भाइ। हामी यहाँबाट कहीँनिर गयौँ, कसैको घरमा बस्यौँ, घर त अनेक होलान् नि, तर जोसँग खास प्रेम रहन्छ त्यहीँ गएर बस्यौँ त उसले पनि बुझ्छ, हो मेरा प्रेमका कारणले आए। रामचन्द्रजी पनि बुझ्नुहुन्छ, मेरा प्रेमका कारणले साथीहरू मलाई भेट्न आइरहेका छन्। प्रभु आदरही प्रेम पहिचानी, प्रेमलाई पहिचानी चिनेर पूछही कुशल। रामजी सबैसँग कुशल सोध्नुहुन्छ, कुशल मंगल त छ, घरमा सब ठिक त छन्। खेम मृदुबानी, खेम भन्नाले क्षेम, कल्याणका विषयमा, घरको शुभ विषयका बारेमा सोध्नुहुन्छ। खेमको अर्थ भयो कल्याण। मृदुबानी, मृदुबानीमा, कोमल स्वरमा भगवानले पनि आदरपूर्वक कुशलता सोध्नुहुन्छ। बाल सखा सुनी हिय हर्षाही, मिली 10 5 राम पहि जाही। प्रभु आदरही प्रेम पहिचानी, पूछहि कुशल खेम मृदु बानी। फिरही भवन प्रिय आयसु पाए, करत परस पर राम बड़ाए। को रघुवीर सरिस संसारा, शीलु सनेहु निबाह निहारा। यसै प्रेमका कारणले बाल सखा सुनी हिय हरसाई, ती बाल सखाहरू पनि घुमी घुमी रामजीलाई भेट्न गए। अनि भेट्न गएका ती सखाहरूलाई रामजीले पनि कुशल क्षेम सोध्नुभयो, आदर सोध्नुभयो। अनि सब सोधिसकेपछि सधैँ त्यहीँ बसिरहने त होइन नि। फिरही भवन प्रिय आयसु पाए, फिरही भवन, त्यो रामजीका भवनबाट उनीहरू त्यहाँबाट फिर्ता आउँछन्। के गरेर? प्रिय आयसु पाए। रामजी पनि भन्नुहुन्छ, कति बसिराख्छौ बाबु, अब त तिम्रो घरमा पनि प्रतीक्षा गरिरह्यो होलान्, कहाँ गए मेरा छोराछोरीहरू, त्यसैले अब तिम्रो जाने बेला पनि भयो। त निस्कने बेलामा के गर्दै? करत परस पर राम बडाई, एक आपसमा रामजीको गुणगाथाको गान गर्दै हिँड्थे। के भन्थे? को रघुवीर सरिस संसारा। यो संसारमा रामजी जस्तो प्रेमी व्यक्ति अरू को छ? शीलमा, व्यवहारमा, स्नेहमा, प्रेममा, त्यसको निवाह, प्रेमलाई निर्वहन गर्ने, त्यसको निहारा, त्यसलाई निर्वहन गरिदिनेवाला, त्यसको निवाहको अर्थ भयो त्यो पालन गरिदिनेवाला। प्रेमी त छन् तर प्रेमलाई पनि पालन गर्नेवाला चाहियो। साथी त छन् तर साथीको साथीत्वको पनि निर्वहन गरिदिनेवाला सबै हुँदैनन्। त यसमा यो प्रेमको, साथीको साथीत्वको निर्वहन गर्नेवाला रामजी जस्तो अरू को छ? फिरही भवन प्रिय आय सुपाई, करत परस पर राम बड़ाई। को रघुबीर सरिस संसारा, शीलु सनेहु निबाह निहारा। जेहि जेहि जोनी करम बस भ्रमही, तहाँ तहाँ ईसु देवु यह हमही। सेवक हम स्वामी सिय नाहु, होउ नाथ यह ओर निबाहु। प्यारा ती साथीहरू रामजीको दर्शन गरेर फर्के, रामजीको गुणगान गर्छन्। गुणगान गर्दै के भन्छन्? प्रेमलाई निभाउनेवाला यदि कोही साथी हुन् भने रामजी हुन्। यदि हाम्रा सच्चा स्वामी कोही हुन् भने रामजी हुन्, नभए यो संसारमा रामजी जस्तो अरू कोही पनि छैन। त यसमा के भन्न थाले उनीहरू? अब यो संसारमा त हामी छौँ, अनेक प्रकारका कर्महरू हामीले गर्छौँ। अनेक प्रकारका कर्म गर्यौँ भने अनेक प्रकारको योनि पनि हामीलाई मिल्ला। यो संसारको भुमरीमा पडी पडिरहेका हामी जेही जेही जोनी कर्म बस भ्रमही, कर्मका वशमा भ्रमण गर्दा गर्दा जुन जुन योनि हामीलाई प्राप्त हुन्छ, हे प्रभु, हे राम, त्यहाँ त्यहाँ त्यस त्यस योनिमा हाम्रा स्वामी बनेर आइदिनु भएको। हामीलाई के चाहियो? हामी किराको रूपमा भयौँ भने त्यही किराको रूपमा स्वामी बनेर आइदिनु, हात्ती बन्यो भने हात्ती बनिदिनु, मानिस बन्यो भने मानिस बनिदिनु, हाम्रा स्वामी हजुर नै बन्नु बस। हामी चरा चुरुङ्गी जलचर थलचर जे रूपमा जेही जेही जोनी कर्म बस भ्रमै, हाम्रो कर्मले कहाँ पो लगेर जान्छ के थाहा भाइ। रुख हाँगा पिँगा वृक्ष या कहीँ चरा चुरुङ्गी जलचर थलचर कहाँ के पो लगेर जान्छ, मानिस पो बनाउँछ बनाउँदैन थाहा भएन, त्यहाँ तपाईँलाई स्वामी बनाइदिउन् प्रभु। यानि कि हर अवस्थामा, हाम्रो हर अवस्थामा हाम्रा स्वामी श्री रामै हुन्। तहाँ तहाँ ईशु देउ यह हमही, तहाँ तहाँ त्यो त्यो योनिमा हाम्रा स्वामी यिनै बनौँ। ईश्वरले देऊ यह हामीलाई यस प्रकारको हामीमाथि कृपा गरिदेओस्, हामीमाथि यस्तो वरदान देओ के सेवक हम, हामी जहाँ गए पनि सेवकै रहौँ, हामीलाई स्वामी बन्नु छैन। स्वामी त यिनलाई हामी जन्म जन्मान्तरका मानिसकेका छौँ। को? सीताजी र रामजी। फेरि जोडा चाहियो, एकजना मात्रै होइन।
सीतारामजीलाई हामीले आफ्ना स्वामीका रूपमा मानिसक्यौँ। हामी सदा सधैँका लागि सेवक बन्न तयार छौँ। जहाँ जहाँ जुन जुन योनिमा जे जे रूपमा हामी जान्छौँ, हे प्रभु, हे विधाता, हामीलाई राम सीताको जोडीको रूपमा हामीलाई हाम्रा स्वामी दिनु। सेवक हम स्वामी सियना हो नात और निबाहु। यो यस्तै चलोस्। जहाँ जहाँ हामी जाँदै गर्छौँ या जाउँला भविष्यमा, त्यहाँ यस्तै यो क्रम चलोस्, यही नाता हाम्रो जोडिँदै रहोस्, हामी सेवक राम सीता स्वामी बनिरहौँ। जेहि जेहि जोनी करम बस भ्रमही, तहाँ तहाँ येसु देउ यह हमही। सेवक हम स्वामी सियना हो नात यह ओर निबाहु। अस बिलासु नगर सब काहु, कैकेय सुता हृदय अति दाहु। को न कुसंगति पाई न साई, रहई न नीच मते चतुराई। हामी सेवक बनिरहौँ, राम सीता हाम्रा स्वामी बनिरहौँ। यस्तो को सोच्दैछ? रामजीका यहाँ गएका रामजीका साथी बाँकीले सोचेनन्, हैन? सारा नगरले यही सोचिरहेको छ कि श्री सीताराम स्वामी बनुन्, हामी दास बनिरहौँ। अस अभिलाषु, यस प्रकारको अभिलाषा नगर सबका हो। सारा नगरमा यही अभिलाषा छ, यही इच्छा छ, सीताराम स्वामी बनिरहुन्, हामी सेवक बनिरहौँ। बस कहीँ मन पोलेको छ त एक किनारमा मात्रै। कसको? कैकेय सुता हृदय अति दाह। यदि कसै कोही एकको हृदयमा यदि आज दाह भएको छ, हृदय कसैको पोलेको छ, त्यो मात्र एक कैकेयी नगरीकी सुता राजकुमारी कैकेयीको, नभए कसैको हृदय पोलिएको छैन। त भन्छन् सङ्गति र कुसङ्गति भनेको के हो? सारा अयोध्या सङ्गति पाएर आज हर्षित छ, एक कैकेयी कुसङ्गति पाएर दुखी छ। आफैले दुःखको भूमिरीमा हाम फालेकी छिन्। को न कुसङ्गति पाइन साई। तब यहाँनिर भनियो कुसङ्गत पाएर को नष्ट हुँदैन र रहैन नीच मते चतुराई। नीच मते निम्न कोटिका यी दुष्ट मानिसहरूको साथ रह्यो भने, उनीहरूको मतमा रह्यो भने फेरि आफ्नो बुद्धि विवेकले पनि काम गर्दैन, आफ्नो चतुर्याई पनि रहन्न। अनि अन्ततोगत्वा के को फल प्राप्त हुन्छ? दुःखको फल प्राप्त हुन्छ। असभिलासु नगर सब काहु, कैकेय सुता हृदय अति दाहु। को न कुसंगति पाइन साई, रहै न नीच मते चतुराई। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः।
शान्ति शान्ति। सबैमा नमन, धेरै धेरै प्रणाम। यहाँहरूको उपस्थितिका लागि धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।